तपाईँहरूलाई अलिकति राम्रोसँग देखाइन्छ है। यो प्यान्टालुन्सको भित्र त जान्दैन, भिडियो एलाउ छैन भन्नुभयो है। र भिडियो एलाउ छैन भने त जानु भएन। र यहीँदेखि अब म तपाईँहरूलाई बाहिर बाहिरको जे जे छ त्योहरू देखाइदिन्छु है। यहाँदेखि उकालोको देखाइदिन्छु म तपाईँहरूलाई। पार्क एभिन्यू अरे यहाँ है। कतिवटा नामहरू अलिकति अप्ठ्यारो है, त्यस्तोहरू मलाई पनि पढ्न अप्ठ्यारो हुँदो रहेछ है। यहाँ गुड भाइब्स है यहाँ माथि। यहाँ अब देखाउँदै जान्छु तपाईँहरूलाई है। यता वासरुम छ है, यो साइडमा वासरुम छ। र यहाँ वास पोइन्ट भनेर यो जुन चाहिँ ओपनिङ भएको थियो त्यसको यो भिडियो हालेको छ। र यहाँ टर्टल अरे है। यो चाहिँ मोमो सो रहेछ यहाँ चाहिँ।
के भन्नु, ए हल्का खाँदैन है।
र यहाँ अलिकति अगाडि पनि गएर देखाउँछु तपाईँहरूलाई के कसो रहेछ। कलर प्लस रहेछ यहाँ, क्रक्स रहेछ यता, मोची यता रहेछ, मोची स्निकर्सहरू रहेछ है। यता स्निकर्सहरू रहेछ है। अरू यता चाहिँ क्रक्स रहेछ है। यता नि रहेछ सेन्सर सिस्टम है के हो है। अनि र यो यतापट्टि हेर्दै जाँदा है यता टी सर्टहरू रहेछ। र यहाँबाट अब उकालो जानु पऱ्यो। र अब हामी पनि एक्सिलेटर अलिक चढ्नु पऱ्यो है यहाँनिर। र यो टाइरा है, यो कति फ्लोर हो अलिकति हेर्नुपर्ने। यहाँ सायद यो के को हो भन्नु सक्दैन है, खाली रहेछ, इन्कम्प्लिट रहेछ, यो भइसकेको छैन रहेछ अहिले। यहाँ चाहिँ इन्कम्प्लिट रहेछ, बनिएको छैन रहेछ। र यो साइडमा चाहिँ रामचन्द्र ज्वेलरी रहेछ है, टाइरा भन्छ रामचन्द्र ज्वेलरी रहेछ। अब यता इन्कम्प्लिट रहेछ, केही छैन रहेछ त्यति साह्रो। र तपाईँहरूलाई म अलिकति अर्को जहाँ जहाँ भइसकेको छ त्यहाँ देखाउँछु। यहाँ रहेछ फुड पोइन्ट, प्यान्टालुन्स रहेछ फुड पोइन्टको है। र यहाँ माथि देखाइदिन्छु तपाईँहरूलाई है गोस्पेल मलको।
मिनी कप, यो चाहिँ ज्वेलरी सप रहेछ, रामचन्द्र ज्वेलर्स। र अब मेरो फोनको ब्याट्री नै अलिकति लो हुँदै गएछ है। र अलिकति अब तल कारमा गएर अलिक चार्ज गर्नुहोस् ल है। तल चार्जिङ पोइन्टहरू छ भने चाहिँ मेरो गाडीमा चार्जर छ र चार्जर लगाएर चार्ज गर्छु है। र म आइपुगेँ सेम्सोनाइट है। यो सेम्सोनाइटमा चाहिँ सुटकेसहरू रहेछ है। यहाँ देखाइदिन्छु तपाईँहरूलाई अलिक नजिकबाट। र यहाँ चाहिँ सनग्लासेसहरू रहेछ है। र अब फेरि एक्सिलेटरबाट तल झर्नु पऱ्यो, यहाँ बिस्तारै बिस्तारै गर्दै है कारमा जानु पऱ्यो है, तल पार्किङ एरियामा। र यो चाहिँ फर्स्ट फ्लोरदेखि मुनि झर्ने बाटो है। र हेर्दैछु तल कार पार्किङमा निस्किन्छ हो, टक्क कार पार्किङमा निस्किँदैछ है। यो सिँढीबाट हिँडेर जाँदा नि टक्कै यहाँ अलिकति तपाईँहरूलाई देखाइदिन्छु। यहाँ डिजाइनहरू, बुद्ध भगवान्को डिजाइनहरू, फोटोहरू है, टाइल्स लगाएको होला सायद, गुरुदोङमार लेकहरू छ यहाँ माथि हो। अन्त यहाँ यस्तोहरू छ है, किलोमिटरहरू पनि लेखेको छ, यो जग्गाहरूको नामहरू, स्काई वक पनि रहेछ। यो सबै अटोमेटिक सेन्सर सिस्टममा छ है, मान्छे आउँदै आफै खोलिन्छ आफै बन्द हुँदो रहेछ। र हामी यहाँ आइपुगिसकेको छ। अब यहाँ जुन चाहिँ यहाँ कारहरू लिएर यहाँ चाहिँ हुँदैन होला, तलपट्टि ए सेकेन्ड लेभलमा कार पार्किङ हुन्छ है। लेभल 2मा कार पार्किङ मैले गरेको छु। र यहाँ चाहिँ बाहिर यस्तो छ, वेस्ट पोइन्ट मलमा जाने त्यो सिँढी फुटपाथ है, फुटपाथबाट चढेर यस्तो उकालो चढेर यस्तो यहाँ उकालो जान्छ है। यो माथि पनि तपाईँहरूलाई अलिकति देखाइदिन्छु, पानी पर्ला जस्तो भएछ, वेदर बिग्रिरहेको छ यहाँ गान्तोकको, पुरा हावा बतास चल्दैछ है। र पनि एकछिन अलिकति वेस्ट पोइन्ट मलको अलिकति लुक्स माथिपट्टि है, यहाँ फुटपाथहरू छ यस्तो यस्तो पाराले। हावा चाहिँ पुरै चलिरहेछ है। र यो चाहिँ बाहिरबाट आउँदाखेरि नि एमजी मार्केटबाट यसो माथिबाट आउँदाखेरि है फुटपाथ सिँढी छ, त्यो सिँढी भएर यसो हेडक्वार्टर लेखेको छ त्यहाँ, अलिकति क्यामेरामा देख्दैन टल्केर। र त्यहाँबाट यस्तो आएर त्यहाँबाट आएर यहाँ टक्क वेस्ट पोइन्ट मलभित्र पस्दा हुँदैछ। सबैले यहाँ सेल्फीहरू पनि लिँदैछ है, फोटोहरू, नयाँ वेस्ट पोइन्ट मल खोलेको र अलिक एट्र्याक्टिभ देख्छ है। र अहिले फोटोहरू लिँदैछ यहाँ एकदम दामी।